कांग्रेस एमालेको सरकार बन्दाखेरि रामहरि खतिवडा पनि मन्त्री बन्ने भनेर चर्चा भएको थियो, यद्यपि तपाईँ मन्त्री बन्नु भएन। अनि अहिले चाहिँ नै काङ्ग्रेसबाटै मन्त्री बनेकाहरूको विरोध गर्नुभएको छ, त्यो भडास हो?
अलिअलि होइन, केही कुराहरू मन्त्रीहरूले जाँदाखेरि यो म मन्त्री थिएँ, मेरो श्रीमतीको दाइजो हो, मैले ससुराबाट ल्याएको पद हो अथवा म मात्रै जितेर भएको हुँ भन्ने अहङ्कार छोड्नुपर्छ भन्ने सबैको धारणा छ। मन्त्री सबै साथीहरूलाई एकैचोटि पुग्दैन, त्यो पनि मलाई थाहा छ, तर क्षमता र योग्यता भएका साथीहरूले काम गरेर देखाउनु पर्यो। अहिले पनि हस्पिटलहरूमा लाइनहरू छ, जुन 6-7 महिनामा पोजिटिभ दुई चारवटा मात्रै काम गर्न सक्यो भने म्यासेज राम्रो दिन्छ। 2 वर्ष संसद निर्माण भएको भइसक्यो, ठुला उपलब्धिहरू हामीले गाउँमा गएर केही गर्न सकेको छैन। कांग्रेस र एमालेको गभर्मेन्ट बन्दाखेरि पनि यति ठुला पार्टीहरूको सधैँ निराशा मात्रै पैदा हुने अवस्था सिर्जना भयो भने लोकतन्त्रमाथि फेरि अरूले प्रहार गर्न थाल्छन्। दिनैपछि पार्टीगत रूपमा तथा मछार गाली गर्ने यो पद्धतिले मुलुकलाई धैर्यतिर लाँदैन, अधैर्यको बाटोमा अझ डोर्याउँछ, प्रजातान्त्रिक संस्कार र संस्कृतिको विकास हुँदैन। यही बेला हामीले पनि तपाईँको केही सकारात्मक कुराहरू गर्न सक्यौँ भने मुलुक कहाँ पुग्ला त भन्ने चिन्ताको विषय हो। अहिले 6 महिनामा सबै बिगारिहाले भन्ने पनि छैन, तर एउटा बाटो देखाइदिए मन्त्रीहरूले हुन्थ्यो भन्ने हाम्रो चाहना।